तेरिका पुचुचु गर्दै हग्यो त यार बगुलाले। हेरौँ न। उइ, उइ, उइ। उइ, उइ, उइ। आमा, कता हिँड्नु भएको? कहाँ हिँड्नु भएको? बजार हो? बजार जानुभएको? स्कुलै हो नि यहाँको पनि। हामी चाहिँ आज बेतना सिमसार क्षेत्र घुम्न गएको, आमा अनि अगाडि चाहिँ फुपू। आज सोमबारे बजार बेलबारी पनि घुमेर आउने विचार छ, अनि बेतना सिमसार क्षेत्र पनि घुमेर आउनु पर्यो सोचेर चाहिँ हामी अहिले लालभित्तेदेखि बेलबारीतिर जाने क्रममा लोहन्द्रा पुलमा आइपुग्यौँ। माछा?
माछाले खाँदैथिएन क्या।
ए ल ल ल, पर पाउँछ, जाउँ न। अँ, पुल है यो, उँभो उँभो हिँड्नु ल। त्यो पर अगाडि हेर्नु त, बुढो मान्छे जसरी हिँड्छ नि त्यसरी नै बिस्तारै हिँड्नु है। अस्ति यही मुनि हो नि बजार लागेको, यहाँ तल। सुने आमा, बजार आएको यहीँ तल हो नि, यही पुल मुनि। डराउँदै हिँडिरहेछ के हो? नडराइ हिँड्नु नि, केही हुँदैन हो। यो पुल यति लामो छ कि आम्मो, हिँड्नलाई त 10 मिनट लाग्छ नि हौ थोरैमा। गाडीहरू पनि कति धेरै आएको हो। यो रोड, यो पुल चाहिँ साह्रै साँघुरो क्या। माइजू। ल, बजार हामी त। ल ल, अघि चर्को घाम लाग्यो नि हौ। ल ल। हाम्रो मुमा निनी माइजूहरू चाहिँ फर्किहाल्नु भएछ, अघि आउनु भएको रहेछ नि त। हामी चाहिँ अहिले 2 बजिसक्यो, 2 बजीतिर गएको, अलिक घाम पनि शीतल हुन्छ नि त यो बेला चाहिँ। हिँडेको कति धेरै भइसक्यो, अहिले पनि यो लोहन्द्रा पुल कटेकै छैन यार। म कति धेरै धान बोक्यो हौ यसले त, ट्र्याक्टरको ट्र्याक्टर धान बोक्छ नि त। ल निनी त कहाँ पुगिसक्नु भएछ त? आमा, डराउँदै त हिँड्नु भएको छैन नि? ए।
म आइरहेको छु है पछि पछि, म आइरहेको छु है पछि पछि, नडराइ हिँड्नु नि। त्यो त लामो छ क्या। अब चाहिँ लगभग हामी लोहदा पुलको टुप्पामा आइपुग्यो है। हिँडेको त 10 मिनटभन्दा धेरै भइसक्यो। अब यहाँदेखि चाहिँ बेलबारी छिर्क्यो हामी। लालभिन्डी र बेलबारीको बिचमा यहाँ चाहिँ लोहदा पुल छ क्या, साह्रै लामो पुल। बेलबारी आज यहाँ सोमबारे बजार लाग्छ। एकछिन हामी बेतना पुगेर फर्केर चाहिँ सोमबारे बजारमा पनि छिर्ने सोच्छ। अब सक्यो हिँड्नु। आमा निनी त पर पुगिसक्नु भएछ त। मान्छे पनि के विधि यार। मलाई त आमाले छोडिसक्नु भएछ, मभन्दा छिटो हिँड्नु हुँदोरहेछ। बेतनामा के के पाउँछ सबै हेर्ने हो। नेनी कहाँ? आमा ऊ अगाडि गइरहनु भएको छ पर। बजार लाग्ने माथि यहाँ परदेखि बजार पर्छ, कति ठुलो बजार लाग्छ भरे हेर्नुपर्छ ल। बत्ती पो लाग्छ त ठुलो नै। हिँड्नु न अगाडि सिधै। अघि अघि हिँड्दै हुनुहुन्थ्यो।
अन्त मान्छे उँधो पो झरेको जस्तो देख्यो।
हाम्रो निनी कता जानुभयो? हराइहाल्यौँ त हामीले त। त्यही त, निनी कता जानुभयो?
परदेखि उँधो झरेको जस्तो देख्यो।
मैले त अघि अघि गइरहेको मात्रै देखेँ त।
अनि त्यहाँदेखि उँधो झरेको जस्तो देखेर त हामी चाहिँ कहाँबाट जानु मन भइरहेको थियो।
आउनु आउनु अगाडि।
उसले त थिमाउँछ होला नि त।
अँ थिमाउनुहुन्छ, जाउँ न, आउनु अलिक छिटो। यहाँ गाडी आइसक्यो।
म तपाईँहरूमा केही आर्थिक सहयोग गरिदिनुहुन्छ कि भनी आएको छु। धन्यवाद।
यहाँदेखि पनि जान्छ बजारै।
सबैलाई म।
यो सोमबारे बजार हो क्या, ठुलो लाग्ने चाहिँ। भरे घुम्नुपर्छ, घुमेरै सक्दैन, बजारै बजार। तर हाम्रो निनी कहाँ जानुभयो?
त्यसै पो रहेछ पर्मेटले हराइजान्छ नि भनेको नि।
अँ कता हो कता त, अब हेर्नु न। अगाडि जानु भएको छ होला सायद।
झरिया होला।
ए पछि पछि। ल निनी आइपुग्नु भयो, अहिले पछाडि पो हुनुहुन्थेछ। केही किन्नु लाग्नु भएको थियो? त्यही त। अह माछालाई के लगिदिनु? माछालाई के लगिदिनु?
भुजा भन्दै थियो, भुजा।
कहाँ पाउँछ नि? जाउँ जाउँ।
दोकानबाट किन्छ।
ल निनी र आमा त पर पुगिसक्नु भएछ त। आज हामीले चाहिँ माछालाई चाहिँ भुजा लगिदिने सोच गरेको छौँ।
बेतनामा चाहिँ मृगहरू पनि पाउँछ अरे क्या। मृग त के भन्नु, त्यो अर्कै के के भन्दो रहेछ नि, सिंहवाला सिंहसागो पाउँदछ। अनि नीलगाई, मुसा है, चिलहरू, सर्पहरू पाउँदछ। अनि दह पनि ठुल्ठुलोहरू छ अरे क्या। बोटिङ खेल्न पनि पाइन्छ अरे, भ्याइयो भने बोट पनि चढ्ने हो। ल ल ल ल ल, हामी आज साइकलमा आएको छौँ होइन। साइकलमै पनि पुगिन्छ नि त। हाम्रो घर चाहिँ त्यही लालभित्तीदेखि अलि तलतिर दक्षिणपट्टि पर्छ। अनि साइकलमै पनि पुगिहालिन्छ। बेलबारीदेखि बेतना भनेको त त्यस्तै 2 किलोमिटर त होला। अनि साइकलमै जाने निर्णय गरेर चाहिँ अहिले एकछिन हिँडेको। यहाँ धेरै भिड हुन्छ क्या बजार नजिक हुनाले। अनि अलि उता पुगेपछि साइकलमै चढेर जाने। सरर भगौँला फुलले भेटाउँछ र फुलेको छ र भेटाउँछ र। अलिक छिटो छिटो जानु पर्यो, साइकलमै चढेर बरु। दुर्गा ज्वेलरी न डुमी डुमी। साइकलमा जाउँ हो अब त, साइकलमै चढेर जाउँ। भरे बरु हिँडेर आउँ न त। भरे
यस्तो भिडमा चाहिँ कहाँ साइकलमा हुन्छ हौ?
हिँडिन्छ, यो छेउछेउ कुदाउनु कि हुन्छ। ल ल, हामी चाहिँ अहिले साइकलमा छौँ होइन। अब चाहिँ छिटो पुगिन्छ है। सर मेन रोडमा। यो चाहिँ महेन्द्र राजमार्ग हो, पूर्व पश्चिम सबैभन्दा नेपालको सबैभन्दा ठुलो, ठुलो त के भन्नु, लामो राजमार्ग भनौँ न, जसको लम्बाइ चाहिँ 1127 किलोमिटर रहेको छ होइन। ओहो, 1127 भनेको छु, 1027 किलोमिटर रहेको छ पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग। अब चाहिँ हामी एकैछिनमा पुगिहाल्छौँ। एकछिन हामी पुगेपछि मात्रै भिडियो बनाउँछौँ है त। अब चाहिँ फाइनल्ली हामी बेतना नजिक आइपुग्यौँ है त। ल, बेतना पुल अगाडि देखिरहेछ। अब हामी बेतना आइसकेको। आहा ल ल ल, यहाँ माथि सानो पोखरी देखिरहेछ। योभन्दा उतापट्टि छ क्या ठुलो पोखरी चाहिँ। यहाँ अहिले भिडियो बनाउन अप्ठ्यारो भयो, एकछिन म बनाइनँ। Wow, what a beautiful bridge. हामी त्यहाँ पनि पुग्ने हो एकछिनमा। हामी यहाँ बेतना सिमसार क्षेत्रमा छिर्ने गेटमा जाँदैछौँ हामी। टिकट काट्नुपर्छ नि त, एकजना बराबर 30 रुपियाँ। अनि त्यही टिकट काटेर चाहिँ हामी छिर्ने भित्र। ल ल ल ल ल, त्यो भित्र के के रहेछ सबै म देखाउँछु नि। भिडियोलाई चाहिँ पुरा हेर्नु होला होइन, स्किप नगर्नु होला। हामी गेट नजिक पुग्नै आँटेको।
अनि चोरेर आउँछ
निनीलाई
होइन।
यहाँ परदेखि छिर्ने बाटो छ नि त। निनी आउँदै हुनुहुन्छ नि? हो रहेछ, आउँदै हुनुहुन्छ। यहाँ परदेखि गेट छ क्या। माछाको चारो पनि भइगयो। अब जाउँ।
मेरो त साइकल चाबी छैन त, हेरिदिन्छ नि।
मेरो पनि चाबी छैन
भित्रै लानु त्यहाँ कुपन काटिएको हो।
भित्र। 30 रुपियाँ होला एकजना बराबर। आइसक्यो, हामी चाहिँ गेट नजिक आइसक्यो। अब यहाँ टिकट काटेर चाहिँ हामी भित्र छिर्ने। ल ल ल, भर्खर थाहा भएको यो भित्र चाहिँ कछुवा पनि पाउँदो रहेछ। हाम्रो साइकल चाहिँ आज चाबी बिना यत्तिकै बाहिरै छोडिराखेको साइकल स्ट्यान्डमा, भरे निस्किँदा भए नहुने हो कि। आज चाहिँ यहाँभित्र छिर्नलाई फ्री रहेछ क्या।
हेर्दै दुईजनाले माछा देखियो।
कुरेर त माछा कुजु कुजु त्यो झुम्कामा।
ऊ त्यो त हेरी डुलिरहेको छ त।
रहेछ
आज त बखुङ पनि छैन रहेछ।
साँच्चै नै बोट खेल्नै नमिल्दो रहेछ त।
अन्त बखुङ पनि पुरा रहेछ, एउटा यहाँ त छैन।
म त चढ्नुहुन्थ्यो।
सेतो चिनी होला नि त नि त मलाई दोस्रो
सेतो चिनी त अब देच्चामा पनि लागिदिए मुत्तुले झन् धेरै चुक त।
पछि सेको चिनी हो
अहिले मान्छे उम्लिने कि क्या नि?
उनीहरू
माथि हेर्नु कति धेरै छ माछा।
पहिले त साह्रै राम्रो
घरमा लगेर पकाइ खानुहुन्थ्यो।
थियो, अहिले त सानो सानो रहेछ।
पानी सानै रहेछ।
यहाँ माथि तैरिन मिल्थ्यो त, हामी यस्तो घुम्नु क्या डुङ्गामा, अहिले छैन रहेछ।
यी उम्लिनेहरू माछाहरू हो।
मङ्गलबारको चाहिँ
असमिलो नि असमिलो लालेको भयो।
सबै कसैले भत्काएर खाएछ।
ल कस्तो है कहाँ थियो धनी भेट्टाइस रहेछ हौ।
मिठो गरी खा।
हनुमान जस्तो छ त यो त।
आफ्नै खिच म चाहिँ मुमा नमस्ते। आयो
किन किसिने भयो?
कोपी खाएको छैन ङा वा चुक्पा कोपी हाङमना ल ङा खाङमना को बाङ्के दबेन।
है
पुग्दा त म
आम्मा हेर्नु त कोपी जम्मा ङाले त कोपी। आम्मामा हेर्नु, यिनीहरूको खाजा अब खुवाउनु पर्छ है, यतै हो।
के खान्छ त यिनीहरूले?
भुजा खान्छ नि,
यो माछा देऊ न,
अम्मै अनि यिनीहरूलाई के खानु पुग्छ त नि?
यस्तै घुम्नु आउनेहरूले दिन्छ क्या।
लु लगाइदेऊ त।
लगाइदिनु है ल,
हेर त ऊ
अनि
सबैलाई दिनु है, सबैलाई
सबै चाहिँ कहाँ पुग्छ यसलाई?
हेर त हेर त
ल आमा ठिक्का ठिक्काको नि। आया के साह्रो लाट्टा पऱ्यो हौ। म चाहिँ मासी नतिर छ, म चाहिँ ढाड आफू यो साँगो भन्नु म साँगो यो हेर्नु त राम्रो।
अनि किटी फालेको हुन्छ एकैछिनमा।
एकैछिन त नि।
तर
हेरौँ न, उइ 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 उइ
लाठी यिनीहरू चाहिँ ठुलोले खायो भने उसले त खानै पाएन।
पाँच लाउनु पर्छ नि।
कति आउँछ आउँछ नि,
काम्ने मकाम्ने मानिसलाई मङ्गल त्यसमा नै पाप लाग्छ नि।
कति गाह्रो हुन्छ।
हिँड्न माग्न यो अनि धेरै सुक्ने कुरो नै खक्छमा छ।
केटी किन्नै मनको त हौ।
यता हेर है, लु लु
सबैलाई भाग पुऱ्याउनु भएको।
अनि ऊ हेर त कस्तो मजाले खाँदैछ। ठुलोले आग्लो मुखलुको
हेर्नु त खै सबै खेलाइदिइहाल्नु जस्तो गर्छ त।
पिच्चेकोले त खानै पाउँदैन। हेर त अघिकोले खाइहाल्छ। बिचरालाई के पुग्यो, एकजना भेटिराख्दैन।
यहाँ चेपमा रहेछ यत्तिकै,
अब खोजी खान्छ नि, भेटेन भेटेन।
भेटेछ? ऊ यता ठुल्ठुलो रहेछ नि त।
यो माथितिर पनि दिउँ न त अनि।
ऊ यिनीहरू हो।
यिनीहरू यो आइगएको हेर्नु नि, पछ्याउँदै पछ्याउँदै आइगएकोहरू नि।
म त आधा चाहिँ आइहाल्दो रहेछ, मसिनो चाहिँ पछि नि।
अब
ल है, झोला बोक्नेलाई त पछि ल्याउँदैछ है भाइ।
झोलामा गएन हेर थकाएर आएको कि होइन। यत्रो यत्रो मुख खोल्यो। हेर त कति गरेको आम्मा। ओहो मेरो हात पनि अड्क्यो। ल ल ल आइज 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 लु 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 ल हौ आमामा लुगा
त्यसले पुग्छ नि त तर
त्यहाँ आउने जस्तै छ नि।
आम्मामा यो त ठुलो रहेछ है यो त झन्।
ए हात डुबाउन माछा भेट्लामा पाउँछ पाउँदैन।
डुबाउ है त्यहाँ।
तान्छ है।
तिमीलाई तान्दा लड्नु होला नि, लड्नु होला नि, टोक्दैन होला, लड्नु त होला नि भित्र नि त।
टोक्छ ए हात मात्रै तान्छ।
हुँदैन गोलु, तान्छ तान्छ। यत्रो मुख छ तानी। यत्रो रहेछ त। अब तासिएछ नि। अब
आमा है कति धेर नि राम राम खानु पायो भने यसरी आउँछ नि।
तानेको अनि यस्तो मगाइदियो पनि त खानुमै
अझै छाडिदिनु नानी,
अझै दिनु अनि त्यो पुलसम्म जानुपर्ने छ।
मर्छ।
उता पनि पाउँछ।
त्यो पुलमा त कति छ झन्। यसो जानुपर्छ नि, यहाँनिरबाट उताबाट यसरी जानुपर्छ होइन, त्यहाँबाट यसरी निस्किनुपर्छ
माया लाग्यो।
होइन। उता झन् यत्रो ठुल्ठुलो छ पुल मुनि।
कछुवाहरू चाहिँ कहाँ गएछ त? कछुवा त आज देखिएन त।
के अहिले
कछुवाहरू पनि हुन्छ
अँ हुन्थ्यो, दुई तिनवटा छ।
यहाँ थियो पर पार त हामीले देखेको थियो।
थियो क्या कछुवा पनि।
ए अघि देखेको चाहिँ यो अनुहार हो।
त्यो परको पुल हो देखिएको रोडदेखि, त्यहाँ पनि पुग्नु पर्ने अहिले।
ठुलो जति यता छ लु
यता पनि ठुल्ठुलो छ।
हेर त ठुलो जति हो।
ए यत्रो यत्रो मुख बनाएर हेर्नु नि,
मोबाइल चाहिँ खसाइस् भने चाहिँ
नि हरियो साग दियो भने कति खान्छ होला नि।
खस्दैन।
केही होला नि, त्यो फल दिएको।
अँ माथि झन् ठुलो ठुलो छ त।
अन्त त्यो सानो
हेर त
यत्रो मुख फारेर ल्याउँछ एकजना पनि बस्दैन।
कहिले भेट्छ होला कहिले भेट्दैन होला नि।
अन्त
यो त बगैँचै सानो रहेछ नि त।
त्यहाँबाट निनीले चाहिँ अझै माछाको चारो ल्याएर होइन माछाहरूलाई खुवाउँदै हुनुहुन्छ नि त। आज कहिले माछा त्यसरी देख्नु भएको थिएन हाम्रो आमाले त होइन, अचम्म मानिरहनु भएको छ क्या।
कता गयो?
हाम्रो आमाको इम्प्रेसन हेर्नु न। माथि चाहिँ बकुल्लाहरू बसिरहेको छ कालो ठुट्टामा। यिनीहरूलाई दिनुभएको छैन है, यिनीहरूलाई दिनुभएको छैन है। अझ कछुवा चाहिँ कहाँ गएछ त?
अनि हेर न मान्छे बोलेको सबै आएको।
अब बालीभरि गएको नि।
यता फर्किनु त आमा।
ऊ त यता कता मुखतिर हेरेको।
हेर्नु चाहिँ सबैलाई मन हुँदो रहेछ क्या। कुन गएको अब हामी के त
खाउँ खाउँ पो लाग्यो पानी त।
पछि यता पनि त हौ।
यहाँ कामिलाको नक्सा त ए उता
के हो नक्सा
कमिला
कामिला त अनि आफू कामिला त हो त।
छि कत्रो ठुलो नि।
म दाजु बाह्र पाहिलेको मात्रै हेरेको थिएँ।
यता झन् ठुलो छ कि त छैन रहेछ यता त।
आ यो त कुदेर आउँदैछ।
आइरहेछ नि त।
ए सबै आइसक्यो यतै।
अब
ल माथि पर्ने थियो।
एउटा दुइटा लगेर जानुभयो त नि, तरकारी पुगिहाल्थ्यो।
मोबाइल छोड्छ यसलाई हौ, मोबाइल छोड्छ चाहिँ तल भनेको।
है थाहा छैन नि कहाँ टाढो आम्लाले पक्रिहाल्छ नि।
च्याप्पै समय हालेको छु कहाँ, म छोड्दिनँ त। यहाँदेखि त बाटै छैन त, अनि कहाँदेखि जानु?
कहाँदेखि घुम्नुपर्छ पुलमा जाउँ।
उँभोदेखि घुम्नु
उता पनि छ।
जाउँ
अनि त्यो पुलमा यसरी निस्केपर्छ, उता थाहा हेर्नुपर्छ।
ल। अब हामी चाहिँ यतादेखि घुमेर गएर होइन माथि जङ्गलै जङ्गलको बाटो हुँदै पर त्यो पुलमा निस्किने, त्यहाँ पनि माछाहरू धेरै रहेछ नि त। त्यहाँ पनि कमिलाको नक्सा भएको ठाउँमा चाहिँ पुगिन्छ कि पुगिँदैन थाहा भएन। पहिला चाहिँ यहाँ बोटिङ खेल्न पनि मिल्थ्यो बोटमाथि, तर आज चाहिँ किन हो खेल्दैन रहेछ। अझ फ्री पनि रहेछ क्या, किन हो त्यो चाहिँ मैले पढिनँ होइन, त्यहाँ गेटमा टाँस्नु चाहिँ भएको रहेछ, मैले पढिनँ क्या त्यो चाहिँ। भरे एकछिन म पढ्छु आज किन फ्री रहेछ। होइट, यो माथि त नबस्नु हो यार, यो मुनि त यो चराहरूले हगिदियो भने त यार अहिले ब्ल्यात्तै जिउभरि लुगामा हगिदिन्छ। त्यहाँ सिधा नबस्नु है, माथि चराले हगिदिएला नि फेरि, माथिबाट चराले। अँ यता पनि माछै, आम्मामामामा, यो माथिदेखि हगिदिन्छ क्या यो चराहरूले,
देख्छ त्यति टाढो
देखिहाल्छ नि।
तिनवटा कि दुईवटा
उँधोपट्टि छ नि धेरै।
ए छोरो रहेछ त।
एकछिन यहाँ फोटो खिचेर चाहिँ अब हामी फेरि उता जङ्गलको बाटो हुँदै चाहिँ पल्लोपट्टि पुलको बाटोमा पुग्नुपर्ने छ। उतापट्टि नि माछा धेरै छ नि त। आज माछालाई खुवाउनै भनेर भुजा किनेर ल्याएको, 25 रुपियाँ खर्च गरेर होइन। हेर्नु है माथि बकुल्लाहरू बसिरहेछन्, माछा टन्न टन्न खाएर होइन अगाएर चाहिँ बसिरहेको छ। त्यसको पुचुचु गर्दै हग्यो त यार बकुल्लाले। ठ्याक्कै त्यो दिशा चाहिँ होइन त्यो रुखको फेदमा बस्दाखेरि जिउमा प्याट्याक्क आइदियो भने त नि लुगा त सेतै बनाइदिन्छ होला। यहीँ थियो उता हो, यहाँ पनि नि जताततै माछै माछा रहेछ नि त। जाउँ निम्को जानुभयो त। ल हामी चाहिँ अहिले जङ्गलको बाटो हिँड्दै यहाँदेखि पल्लो पुलमा निस्किनुलाई नि त। आज माछा हेरियो होइन, अझै बाँकी नै छ अरू अरू हेर्न, मुसा, सर्प, चिल अनि घोरल के के, घोरल कि मृग के के भन्दो रहेछ क्या, अनि नीलगाई हेर्नु बाँकी नै छ। त्यहाँदेखि हो र मान्छे हिँडेको बाटो त छ नि, त्योदेखि त अघिकै ठाउँमा पुगिन्छ होइन,
अघिकोमै पुग्छ होला हौ।
त्यता त होइन। गयो हेरौँ न कहाँ पुगिँदो रहेछ। त्यहाँ नपुग्नु याक्रेकपा पुरानो भइगएछ नि त नि।
ए
याखरेपा
ल
ढाप्पा याखरेपा मुँदै होङदमा ढाप्पा दे उनी खर्चमा अम्के थुक निकाल्ने हो।
ए छेराली छेरालीको।
याक्रेक। हामी त्यो पर पुलदेखि नै अघि माछालाई चारो दिएको थियौँ, भुजारो। अहिले हामी यहाँ पर जङ्गलमा आइसकेको छौँ नि त। यहाँनिर पल्लोपट्टि गएर चाहिँ त्यहाँ पुलमा हिँड्नु मन लागिरहेको छ क्या। A beautiful bridge, I want to walk on this bridge होइन। आज चाहिँ आमा, म होइन, फुपू, मैले चाहिँ निनी पनि भन्छु होइन, निनी तिनजना मिलेर चाहिँ आज बेतना सिमसार क्षेत्र चाहिँ घुम्न आएको। यो बेतना सिमसार क्षेत्र चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ प्रदेश नम्बर 1, अहिले त प्रदेश नम्बर 1लाई कोशी भनेर चिनिन्छ नि त, कोशी नामले, मोरङ जिल्लाको प्रदेश नम्बर 1 को मोरङ जिल्लाको ठ्याक्कै बेलबारी नगरपालिकामा अवस्थित यो होइन बेतना सिमसार क्षेत्र चाहिँ एकदमै सुन्दर छ होइन। सबैजनाले घुम्नुपर्ने ठाउँ छ होइन, सबैजनाले घुम्नु होला। धेरै मान्छेहरू अहिले यहाँ घुम्न आउँछन् क्या, एकदमै प्रमोट भइसकेको छ यो ठाउँ है। त्यही पनि मैले पनि यसो मेरो साथीहरूलाई होइन, कसैले थाहा छैन भने होइन, थाहा छैन होला जस्तो लागेर चाहिँ यो ठाउँलाई तपाईँहरूलाई पनि जानकारी गराउनु पर्यो सोचेर चाहिँ यो भिडियो बनाएको। एकदमै रमाइलो छ होइन, आउनुहोस् तपाईँहरू पनि। माछाहरू अत्याधिक मात्रामा छ, धेरै धेरै होइन, आउनुहोस्। अरू अरू केही जनावरहरू पनि, चिडियाखानाहरू पनि छ क्या। अनि त्यसमा विभिन्न जनावरहरू चाहिँ संरक्षित सुरक्षित साथ राखिएको छ होइन। म त्यो एकछिनमा देखाउँछु हजुरहरूलाई। यो ठाउँ अत्याधिक मन पर्यो भने होइन आउनुहोस्, मसँग सम्पर्कमा रहनुहोस् होइन। म तपाईँहरूलाई यो ठाउँको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी गराउनेछु। र हामी चाहिँ अहिले उतापट्टि जङ्गलको बाटो हुँदै पल्लोपट्टि पुलमा हिँड्नुको लागि चाहिँ हामी गइरहेछौँ। सारा पुलमा पुग्नै लागेको है अब चाहिँ हामी। यता मजा मजाको बस्ने ठाउँहरू। आम्मा सफा छ त। पानी छ? ल पिउनु पर्छ यार। यहाँ त पिकनिक खानु आउँछ नि मान्छेहरू। हो रहेछ नि, पिकनिक खानु आउँदो रहेछ यता, कहाँ कहाँदेखि बसदेखि।
ए गाउँघर पनि त्यस्तै हो नि र।
के हो त्यो झोलाको चाहिँ आमा? के हो त्यो झोलाको?
चारो दिन्थेँ।
चारो म बोक्छु, हिँड्नु। पानी पिएर आउनु ल, म यहीँ पर्खिन्छु ल। हाम्रो आमाले बाँदरदेखि पाएछ। त्यो पर अघि बाटोमा होइन बाँदरले कसको फलफुलहरू खाइरहेको थियो। म यो बेतना घुम्न आएको चाहिँ तेस्रो पटक भनौँ न होइन। पहिलो पटक आउँदाखेरि अचम्म लाग्यो होइन, यस्तो ठाउँमा कहिले घुमेको थिइनँ नि त। अनि दोस्रो पटक पनि आउँ आउँ लागिरहेको थियो। अनि यसपालि चाहिँ हाम्रो आमा पनि पाहाडदेखि भर्खर झर्नुभएको नि त, सङ्खुवासभा जिल्लादेखि। यसै पालि मात्रै मोरङ जिल्लामा झर्नुभएको। अनि त्यही भएर यसो घुमाइदिउँ न भनेर चाहिँ आज लिएर आएको होइन। मलाई पनि आउँ आउँ लागिरहेको थियो, अनि आज आएको हामी। पानी पिउनु भयो त? टोइलेट जानुहुन्छ भने जानु है। आमै त्यो बाँदरलाई पनि तेल दिनु नि त, जान्दैन होला त्यसले। त्यो पनि तिर्खाएर आएको होला।
अनि यसो जान हामी
यत्रो यत्रो छ त नि। जाउँ
जीवनमा त नदेखेको हो यस्तो नि त, हामी त त्यहाँदेखि गयौँ पुलमा गयो भने ए पछाडि बनाएको कि यो फेरि पुरानै देखिन्न।
जाउँ। पहिल्यै बनाइसकेको होला हौ। अझ माथितिर पनि रहेछ नि त घुम्ने ठाउँ नि। पानीको लागि अनि टोइलेट सबै व्यवस्था रहेछ नि त यतै नै। टेन्सनै छैन नि, तिर्खा लाग्यो भने टोइलेट लाग्यो भने होइन, टोइलेट पनि यहीँ पाउँदो रहेछ।
खानेकुरा त अब किनेर ल्याउनु पर्यो होइन। बस्ने ठाउँको राम्रो व्यवस्था छ। मोबाइल चार्ज गर्ने ठाउँहरू छ कि छैन हौ?
त्यहाँ पाउँछ होला। यहाँ
ए भनेपछि त मोबाइल चार्ज गर्ने ठाउँ पनि रहेछ।
अब
मान्छे बसेपछि राखेको
सबै व्यवस्थित छ क्या। के चार्ज सक्यो भने पनि पुलमा आइपुगेछ त नि।
यो अब निक्ल्यो।
यहीँबाट होइन नि?
अनि यहाँबाट त अघि हामी पसेकोमा ठ्याक्कै पुग्छ त।
ए त्यो चिडियाखानामा त जानुपर्छ है। चिडियाखाना यहीँदेखि पुगिँदो रहेछ क्या। र हामी चाहिँ अघि पुलमा पल्लो पुलदेखि देखेको थियौँ नि, यो पल्लो पुलमा जाने भनेर जङ्गलको बाटो घुम्दै घुम्दै पुल नजिक आइपुगेको। यहाँ पनि माछा छ, माछालाई चारो दिनुपर्ने अझै छ नि त चारो। तर घामको प्रकाशले गर्दा ल क्यामेरा कस्तो मधुरो आइरहेछ नत्र कति राम्रो छ नि यो ठाउँ। यस्तो दामी पुलमा यार आज हिँड्नु पाइने भयो। पहिला म दुईपटक घुम्न आएँ, तर यो पुलमा चाहिँ म आइराखिनँ है। लड्नु होला नि फेरि उता। कनि लड्यो भन्दा फेरि निस्किनु गाह्रो हुन्छ नि। यी चारो दिनु आमा, दिने
कसरी निकाल्छ त यस्तो माछा?
जाल थापेर नि। अब्बा यत्रो ठुलो छ नि।
चरा लाउँछ होला नि, अनि जाल लाउँछ होला,
आम्मामा कत्रो कत्रो हो।
त्यसरी निकाल्छ होला। अब्बै दारीसँग गरेर अब्बै मुख त अब्बै अब्बै।
कत्रो मुख थापेछ बाफ्रे।
अन्त हौ
ल भाइहरू गरेको
हत्तेरिका जम्मा कस्तो म्यालो आदि कस्तो म्यालो
है है। अनि म चामा पानी रहेछ कि म साथी चलमल गरेर उता आउने रहेछ नि त।
आम्मा
त्यो बार्के म बार्के aku बार्के को बार्के
अब कर झन्
जम्मा छ जम्मा छैन है।
घामले गर्दा चाहिँ अलिक भएन क्या।
आमा बिचरा कट्टो या कुन यु अलु यु न्यालो आएको mi हो त या त अब बाते बल्ल
कोही त्यस्तै हुँदो रहेछ नि त, मुख थाप्ने मात्रै छिर्दै छिर्दैन।
त्यही त छिर्दैन रहेछ मुखमा चाहिँ आ गरेर नि गिजेर आफूले होइन यो न्यालो जाऊ ला सबै अरे
लु लु लु
अघि हामीले पर देखेको पुलमै छौँ अहिले हामी त्यो पुलमा पनि अघि गएको थियौँ। त्यही पुल हुँदै माथि जङ्गलको बाटो हुँदै अहिले यहाँ आइपुगेको
जस्तो साथी चलफल गर्छ। लु यता आऊ, आऊ यता
है। यताबाट आउँदै रहेछ है अर्कोहरू पनि।
आऊ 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 यता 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 यता
यी तल तलदेखि कुदेर आउँदैछ।
जहाँ खानु मन छ त्यहाँ है। आऊ है, आऊ है, यता यता। राम राम
आम्मा के हो,
के हो यो? राम राम के हो यस्तो?
उघाइ लागिहाल्नु नि।
बथान बथान पो आएर गर्छ। कोही नि सँगले त मेरो छ है दिँदो नि।
आमा माछा हेर्दा कस्तो लागिरहेछ?
घिन पो लाग्यो
घिन लाग्यो।
थोरै हेर्दा पो आज पाँच मात्रै देख्नु पाएँ आज कत्रो।
त्यहाँ घिन लाग्नु होइन, एउटा भए त आज तरकारी भन्दै होला।
है या त बेनाइ बेनाइ म चलो ल यो
बेनायो बेनायो, एउटा यत्रो ठुलो मुख, आम्मामामा हो
चुङ्नु
होला नि।
म जाइङ भन्न त्यते मजाले अमङ न aku ikut apa ya sampai pak. Ini ikut apa? Ro ला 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 आया आमा उ त्यहाँ एउटा झन् त्यो राताहरू नि कत्रो ठुल्ठुलो नि मुझे कालो पनि
सक्यो।
बड्डुले छिटो लु जम्मा सिन्ने कसलाई चाहिँ न लु लु रमाइलो लु
बेतनाको माछाहरू
लु खाऊ लु खाऊ।
प्लास्टिक पनि झुकेर खाइहाल्छ है फेरि।
सक्यो छैन अब छैन रमाइलो भयो। सक्यो अब लुप्त अब छैन। यत्रो मुखमा यत्रो कामेलाको जुम्मा जस्तो
कति ठुल्ठुलोहरू रहेछ, म त अस्ति यहाँ त आएकै थिइनँ त।
हो।
परको मात्रै देखेको मैले त।
ठुलो त त्यही त कसरी छानेको भने के हो नि?
त्यही त।
मारिको मसिनो छ यहाँ चाहिँ म त मसिनो बच्चाहरू पो। यो ठुल्ठुलो चाहिँ यिनीहरूको खुवाउँदो रहेछ। यसरी यो दाहरू सबै त्यहाँ त्यहाँ यस्तो गोलो गोलो बनाउनु राम्रो। यो झौडे निकालेर नि घाँसको थुम्का थुम्का त्यहाँ त्यहाँ यसरी लाएर रोपिदिनु अनि फुल यस्तो यस्तो रोपिदिनु। यो पो म त ठुलो ताल देख्छु।
यो ठुलो छ नि।
यो एक फन्का तार घेरा लगाएर यसरी चिरिरी फुल त्यहाँ।
अब हामी चिडियाखानातिर जानुपर्छ, मुसा हेर्नुपर्छ होइन, बाँदर हेर्नुपर्छ, घोराल मृग हेर्नुपर्छ।
त्यो थार चाहिँ मलाई राम्रो लाग्छ ला, त्यसलाई त सबै सकिहाल्यो, हातमा दिनु पर्ने के
भुजा पनि खान्छ त त्यो थारले।
हामी जम्मा खान्छन्।
भुजा नदिउँ त्यसलाई, झुक्किन्छ मात्रै, झुक्किन्छ मात्रै त्यो। यहाँ डल्लो चाहिँ कसरी बिचमा
यो चाहिँ भयो यो चाहिँ आयो है।
एउटा सेल्फी चाहिँ हानौँ न त ल।
ल
फोटो सोटो खिचियो होइन यहाँ पोखरी छेउमा, पुल छेउमा पनि। अघि चाहिँ राम्रो फोटो आएन नि त, अनि अघि खिचियो होइन, अहिले चाहिँ राम्रो फोटो आयो, मजाले खिचियो आज त बबाल बबाल होइन। अब हामी चाहिँ चिडियाखानातिर जाँदैछौँ। यहाँ घोराल मृग के के भन्छ होइन, ठ्याक्कै थाहा भएन, हामी त्यही हेर्न जाँदैछौँ। यहाँ के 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 पाउँछ चिडियाखानामा त्यो सबै हेरौँ है त ल। Let's see.
यो फोहोर होला,
यो चाहिँ उनीहरूलाई खाना खुवाउने ठाउँ।
फोहोर त छैन रहेछ नि त।
अच्छा सबै छैन हो, दुईवटा मात्रै,
पर एउटा छ त्यहाँबाट त हामीले यसरी फ्याँको यहाँ
तिनवटा। पहिला त कति धेरै थियो नि।
के गर्नु त्यत्रो राम्रो बेसी पठायो के कुरा हो?
यो त बच्चाहरू पो छ त,
पर रहेछ एउटा
तिनवटा रहेछ।
उत्तर सर्नु गयो कि
अँ छैन, यो यति मात्रै बारेको कम्पाउन्डमा।
तिनवटा मात्रै नचिन्नु
अँ मङ्कीहरूले त्यहाँ परबाट बोलाइरहेछ, एकछिनमा त्यहाँ पनि पुग्ने हो।
मृगै हो त यो
मृगै हो। अँ रहेछ नि। ठुल्ठुलोहरू चाहिँ कहाँ लगेछ त्यो सिङसँगको चाहिँ? आमै पर एउटा चाहिँ हेर्दैछ।
बेचिहाल्यो होला नि।
अँ ढुक्केर हेर्दैछ। आमै यो तल्लोपट्टिको चाहिँ के हो? यो मङ्की नै हो।
हेर न
बाँदरै रहेछ। अनि हाम्रो नील गाई त छैन त आजभोलि। पहिला होइन, त्यो त आफै छिरेको।
खेतको सिमाना कहाँबाट
यहाँ त नि आमा त्यो गाई जस्तो क्या, जङ्गली गाई हुन्थ्यो क्या, नील गाई छैन रहेछ नि अहिले।
सिम्पल
अँ खोइ
होला।
ए म मजाको गाईको त यहाँ पनि रहेछ नि।
छैन रहेछ अहिले। अँ गाई थियो क्या यहाँ।
थियो यहाँ।
मुन्दे थारले बोला।
के भयो त्यो?
हे हे
हमको भयो होला।
झगडा पर्यो होला।
होला।
यतादेखि बाटो छैन, उभैदेखि जाउँ न उता माथिदेखि छ बाटो।
हजुर,
ए
पल्लोपट्टि मङ्कीले हाई भनिरहेछ क्या त्यहाँ। पहिला जस्तो छैन रहेछ त चिडियाखानामा। यहाँ अनि मृगहरू छैन रहेछ, तिनवटा मात्रै।
होइन, अरूतिर पनि रमाइलो छ अनि त यस्तो हामी मान्छे जाने ठाउँै छैन। 5वटा 6वटा थियो, अहिले त त्यो पनि पऱ्यो, बुढाहरूले पनि छैन।
तर अब नयाँ ल्याउनुलाई होला।
झन् राम्रो बनाउनु पर्ने नि।
चितल चितल पो भन्दो रहेछ त। सौजन्य सुगुना बहुमुखी क्याम्पस।
त्यो यो भित्र सानो पनि छ त्यो
अह अँ हो रहेछ, हो नि, यही यिनीहरू मरेको क्या।
मृगहरू, त्यो मृगहरू
अँ मृगहरूकै हो। कति दामी दामी ठाउँ छ हौ, फोटो खिचिरहँ जस्तो क्या। अब यहाँ के के पाउँछ हेर्नुपर्छ है। त्यो हात चाहिँ किन बाँध्नु भएको क्या, अल्छी लाग्दो हिँडेर।
मेरो
हेर निनीले के हेर्दै हुनुहुन्छ तल। यी खरायो हेर्नु, खरायो घाँस खाँदै रहेछ यसले।
दुईवटा रहेछ नि,
हेलो,
तिनवटा रहेछ।
तिनवटा छ। ए यहीँ आइपुगेछ। हेलो, तिनटै यहीँ आइगयो। यिनीहरूले के खानेकुरा ल्याइदियो भनेर होला नि त नि। आमै
तिनवटा रहेछ।
खराबै राम्रो हेर्नु बनाएको छ।
घाँस दिइहालेको रहेछ।
ठ्याक्कै सुकुमा नि
यो त एकदम सेल उइरहन्छ अरे महिना महिनामा।
यो
मङ्कीहरू चाहिँ के गर्दैछ त
मङ्की नआएर यो त
नहेर्नु। आमै यिनीहरूलाई थुनेर राखेको नि कहिले कहिलेदेखि।
दुईवटा
ए यसमा एउटा छ, तल्लोमा दुईटा। है हात नदिनु है, यिनीहरूले त त्यही छ।
हो
अँ डन डन रहेछ नि त दुईजनै।
त्यसले यहाँबाट हात निकाल्यो क्या मलाई कुट्नुलाई।
कुट्नुलाई
हात यति लामो निकाल्यो। कसले मिठो गराएको
अब ल अब त्यो भएर नि त अप्परू भयो होला नि
अच्छी यस्तै हो क्या, डुलिरहेको हुन्छ। अघि त्यो खाँदै गरेको त होइन।
परको
अँ
होइन?
Hello mister.
होइन, अघि परको पो हो।
आइया भयो
देब्रे हात बिग्रेछ।
खानु पो दिन्छ भन्दै अब हमको भएको छ नि। ए उमिला खन्नमा रहेछ नि त।
त्यही त। आमा यहाँ आउनु नि, यहाँ तल के हो यो?
कोइरालो थियो
यहाँ हेर्नु, चिल होइन त यो,
मुन्दै होइन।
हुचिल अरे नि। मलाई हुचिल, हुचिल त्यो
यो यसको नाम के पो भन्छ हौ?
जोडी रहेछ दुईटा।
यसको नाम के हौ?
हुचिल अरे नि।
हो कि त्यो अर्को भन्छ क्या?
अँ मला नाम चाहिँ मला हुचिल लेखेको छ।
त्यसले यसको नाम मलाई आएको थियो त हौ, के भयो अहिले?
सालीको
हेरेको हेरै छ त।
ए गावा गावा हो यो।
अँ हो कि यो अझै अर्कै छ यस्तो कोइरालो।
यत्रो यत्रो यार
ए गावा सालीको कुचीमा
आँखा पो झिम्काइदियो तिमीलाई त।
हो होइन हो रहेछ।
ऊ हेर त कोइरालो
आमै, यिनीहरूलाई के दिन्छ त नि खानेकुरा चाहिँ?
हो
मासु हेर यस्तो
मासु त्यो?
मासु।
त्यत्रो हेर्दा
ए
अब उता जाउँ
तर पनि के खुसी हुन्छ र नि, डुल्नै पाउँदैन।
त्यसो बाहिरको हेरेर जानु
कति बाहिर निस्किनु मन लागिरह होला यिनीहरूलाई।
हिम्म गर्दो रहेछ। अब उता जाउँ, के छ
जाउँ उतापट्टि के छ?
उता?
सर्प पनि पाउँछ। रातो बाँदर अरे नि त। रेसस माकास्क्यु।
साग हेरेर कराएर
के के छ यो घरमा?
हेर्दै जाउँ न।
ओइ कोइरालो कुकुर रहेछ त अनि
कोइरालो कोइरालो कोपिले रहेछ त नि।
है कि
यसको त नामै छैन त, के हो? हेर्नु त यहाँ पनि अघिको यस्तो।
नभए हो
ओए के पारा हेरेको
हो को चाहिँ कोइरालो हो। कसो मिना भन्नु प यो त गएको भयो,
पहिरो के
गाउँमा हो यो।
गएको भयो। ल हो लु उचाली पनि दियो।
कपाल यत्रो छु यस्तो छु भनेर
मजुर चाहिँ बरु पाल्नु नि, मजुर चाहिँ पाल्नु पर्ने क्या खासैमा।
यसलाई पनि ऊ मासु त्यही त,
मासु मासु राखिदिएको रहेछ।
फेरि
सबै मांसाहारी मासु खाने रहेछ नि त यिनीहरू।
हावेपछि सेतो त्यही सेतो
गाउँै हो यो बिरालो खाने।
यहाँ
यहाँ चाहिँ केही छैन त, यहाँ त केही छैन। यतातिर सर्पहरू पाउँथ्यो त, छैन हौ आजभोलि त।
चार पाँचजना आउँछ, म त हेर्नु पनि लाग्दैन।
आमै केही छैन त यहाँ त। उहाँ पर फेरि
मजुर र ऊ चाहिँ पाल्नु पर्ने खासैमा यहाँ नि।
यहाँ परको गिद्ध हो,
अप्पा यत्रो ठुलो गिद्ध त हो त, गिद्ध हो गिद्ध अरे।
गिद्ध होइन होला, गिद्ध ठुलो छैन। अब आऊ
कति साह्रो गनाउँदो छ।
मुसा के के गएको लादिराखेको छ ल।
यसलाई नि मासु होला है त्यता कतातिर।
उता एउटा रहेछ
कति साह्रो गनाएको त। यहाँ माथि यत्रो चिल फेरि
ल
गिद्दै अरे यो पनि।
हो ल।
उहाँ तल
अच्छा के साह्रो यस्तो हो
गिद्ध। आम्मो के खालको टाउको पनि हो।
यहाँ परेकै जस्तो होइन त।
अँ यस्तै गिद्ध क्या। यसलाई चाहिँ अलिकति उड्ने ठाउँ चाहिँ रहेछ नि, यहाँ माथिसम्म उड्नु त पाउँदो रहेछ।
मजुर चाहिँ पाल्नु नि बरु खासैमा।
कहाँ पाखरी पाउँछ त नि?
खै
कसरी पाखर पाउँछ
यसलाई त छैन त मासु, खाइसकिहाल्यो क्या।
है?
यत्रो ठुल्ठुलो गिद्ध त हुँदैन, यो त अर्कै होला।
के हो नि, के जान्छ हो नि यो? यस्तै त म त देखिनँ हौ नि त। के हो?
गिद्ध अरे त्यही
मजुर चाहिँ राम्रो हो कि खासैमा राखेको नि।
चिल हेर्नु है यार।
त्यो पनि हेरेको हौ। त्यो यिनीहरू तिनवटा खिच्दै त होला नि त।
यो चाहिँ चिल अरे,
के बा
चिल। यसले मेरो मोबाइल ठुङ्दियो भने त फेरि काम पुऱ्याइहाल्छ त। कहिले कहिलेदेखि थुनेको नि। मुसा चाहिँ एउटा मात्रै भइहाल्यो क्या।
मान्छे नजर आउँदो रहेछ। मुसा पनि छ।
अँ म पहिला त कति धेरै पाउँथेँ त, यो पनि मरेको होइन। ढेकढेक गरिदिनु त। अँ जिउँदैछ नि।
उठ्छ त्यो उमेर छ।
ए बच्चासँगको।
आएको एकै रहेछ।
आम्मै
एमा
यहाँ कुनामा।
बच्चा यता आइदैन।
उभिएको मक्खले बिहानी।
नानी
ए यो भित्रबाट छ नि, यो घाँसभित्र छिरिगएकोहरू। यिनीहरूले त बच्चा बनाएछ।
खर्चे बच्चा चाहिँ
के चारो दिन्छ त यिनीहरूलाई? केही छैन त, घाँस मात्रै छ।
भर्खरको बच्चा रहेछ यस्तो।
यो झुसभित्र रहेछ नि धेरै नै।
उयो ढुक्क
कति धेरै थियो नि अस्ति। यो चाहिँ स्विमिङ पुल, पौडी खेल्ने ठाउँ रहेछ। तर कस्तो अहिले त राम्रै छैन त।
बर्खामा होला।
के आउने चाहिँ
नुहाउनु
पौडी खेल्ने ठाउँ।
मान्छेको यस्तोमा चाहिँ कसरी
पानी घच्च चलाउँछ होला नि पछि अहिले
होइन अहिले राम्रो छैन, पछि होला नि। अहिले यस्तोमा त खेल्दैन,
पछि सफा गर्छ अहिले अर्को पानी लाउँछ, तर कहाँ बगाउने छ कता हो।
तान्छ होला नि मेसिनले, मोटरले तान्नु मिल्छ नि।
एकपट्टि फोहोर पानी फालेर नयाँ पानी हाल्छ नि त।
धुलै धुलो जम्मै छ यस्तोमा त पाउँदैन।
ला म त त्यो चौरी गए जस्तो हेर्नु मजा लागेको थियो, त्यो चाहिँ पो छैन। माछा मात्रै रमाइलो लाग्यो मलाई त।
के गर्नु
माछा चाहिँ
मरिगयो होला।
माछा चाहिँ हो हामी भन्ने ठुल्ठुलो ठुलो।
अब थकित भएको हो।
अनि रानको एक खन्का नि पुगिगयो हामी, रान पनि पुग्यो, थकित त भइहाल्छ नि।
अब सोमबारे बजार घुम्नु पर्ने नि। आमा हामी त कति बजेछ म हेर्छु है,
सोमबारे बजार कहिले घुम्नु? 4 बजिसक्यो होला।
4 ठ्याक्कै बजेछ।
अनि एक खन्का घुम्नु।
यहाँ माथि चाहिँ टोइलेटको व्यवस्थापन रहेछ। Thank you. आज एकदमै रमाइलो यात्रा भयो हामी तिनजनाको, नेनी आमासँग होइन। आज बेतना घुम्न आएको, एकदमै रमाइलो भयो, खुसी लाग्यो होइन। तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो है, यदि तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो है, बेतना सिमसार क्षेत्र, तपाईँहरूलाई पक्कै पनि मलाई आशा छ तपाईँहरूलाई राम्रो लाग्यो। आउनुहोस्, तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ।
त्यसरी अब संसार गरेर नि त्यहाँदेखि चाहिँ यो ठाउँ यस्तो ठाउँमा क्या कुनबाट यस्तै बाउलेको पारेको छ खासै।
अब जानु हो हामी,
अब जानु, अब रात परिसक्यो, अब हेर्नु पनि हेरिहाल्यो एक घन्टा होइन, माछा पनि हेऱ्यो कति धेर।
जानु।
आज नाउमा चाहिँ तार्नु पाइनँ, अलिकति दुःख लाग्यो, तर पनि ठिकै छ। अर्को पटक आउँदाखेरि चाडौँला।
मङ्काउनु तिमीले
अब मामीसँग चाड्नु नपाए पनि फेरि फेरि मौका मिलेर चाड्नुपर्छ।
चाँडो होला होइन। आज फ्रीमा हो नि त,
आजलाई चाहिँ आज फ्रीमा नि भयो गाडी
उयो खान्छु टोइलेट
टोइलेट नै हो। जानु हुने, जानु न।
बाहिर खानु भरे मुस्किल पर्छ होला।
जानु र जाउँ होला भनेपछि आज हामीलाई
ल भनेपछि रमाइलो भयो आज होइन त।
उयो पनि
रमाइलो भयो आजको दिन।
ल यहाँ पनि माछा हेर्नु भएको कि? ढुङ्गा हो, ढुङ्गा ढुङ्गा।
टिपिनी बोक्रो।
उ त्यहाँ अगाडि एउटा फोटो खिचिदिन्छु नि त।
के अरे?
उ यहाँ हो, त्यतै बस्नु न, अलि भयो त्यहाँ गएर बस्नु न, त्यहीँ नजिकै।
शीतलमा।
अलि माथि जानु न आमा पनि। धन्न त हाम्रो साइकल यहीँ रहेछ नि, हाम्रो साइकल धन्न यहीँ रहेछ। साइकल हेर्नु नि। यहाँ आउनु है नि, एउटा निकालिदिन्छु। यहाँ सिधा आउनु है, सिधा यहाँ आउनु न, यहाँ नि।
घामले कस्तो गरेको।
हो त्यहाँ बस्नु ल, त्यहीँ उभिनु, त्यहीँ उभिनु। एकछिन यहाँ फोटो खिच्ने अब हामी।